नमस्कार, कार्यक्रम प्रदेश डायरीमा स्वागत छ। म जीवन लिम्बू। प्रदेश डायरी कार्यक्रम कोशी प्रदेश सरकारको आन्तरिक मामिला तथा कानुन मन्त्रालय र एनटिभी इटहरी च्यानलको सहकार्यमा उत्पादित कार्यक्रम हो। आजको प्रदेश डायरी कार्यक्रम हामी नेपालमै पहिलो पटक खोटाङको दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकामा आयोजना गरिएको राष्ट्रिय बाँस सम्मेलनको विषय प्रस्तुत गर्दैछौँ। दर्शकबिन, शनिबार मात्र 35 बुँदे घोषणापत्र जारी गर्दै राष्ट्रिय बाँस सम्मेलन सम्पन्न भएको छ। सम्मेलनले बाँस खेती प्रवर्धन र दिगो व्यवस्थापन गर्न, बजारको माग अनुसार बाँसका विविध प्रजातिको व्यावसायिक खेती प्रवर्धन गर्ने, बाँसका बिरुवाको उत्पादन तथा खेती विस्तार गर्ने, नदी किनार, बाँझो भूमि र सामुदायिक वनहरूमा गैर कृषि भूमिमा बाँस रोपणलाई प्रवर्धन गर्ने, बाँस खेती सम्बन्धी अध्ययन, अध्यापन, अनुसन्धान तथा ज्ञान आदान प्रदानलाई प्रोत्साहन गर्ने, स्थानीय मौलिक कला, संस्कृति तथा परम्परागत ज्ञानको संरक्षण गर्दै पुस्तान्तरण गर्ने विषयलाई जोड दिएको छ। हो, बाँसबाट बनेका विभिन्न सामग्रीहरू सर्वसाधारणको घर व्यवसायमा दैनिक प्रयोगमा आउँछ। त्यति मात्र होइन, मानिसको जन्मदेखि मृत्युसम्मको जीवन संस्कृतिमा बाँस अपरिहार्य छ। सबै जात जातिको संस्कृति, परम्परा र रीतिरिवाजमा बाँसबाट निर्मित सामग्री प्रयोगको आफ्नै विशेषता छ। तर पनि यति महत्त्वपूर्ण विषयलाई अहिलेसम्म कुनै पनि निकायले आय आर्जनको दरिलो पक्षको रूपमा लिएको पाइँदैन। यद्यपि बाँस सम्बन्धी विभिन्न सम्भावना, अवसर र चुनौतीहरूको खोजी गर्न, बाँस खेतीलाई सुधार गर्न, खाली जग्गामा बाँस खेती गरी किसानको आय आर्जन बढाउने उद्देश्यले खोटाङमा आयोजना गरिएको बाँस सम्मेलनले यति बेला धेरैको ध्यान भने खिचेको छ। हेरौँ यो रिपोर्ट। नेपाली नागरिकको जनजीवनमा बाँसको महत्त्वपूर्ण हिस्सा छ। सबै जात जातिको संस्कृति, परम्परा र रीतिरिवाजमा बाँसबाट निर्मित सामग्रीको प्रयोगको आफ्नै विशेषता छ। मानिसको जीवनमा प्रयोग हुने सामग्रीमा समेत बाँसको उपयोग सदियौंदेखि चलिआएको छ। बाँसबाट बनेका डोको, डालो, ढकिया, थुन्से, मान्द्रो, भकारी आदि सामग्री सर्वसाधारणको घर व्यवहारमा दैनिक चल्तीमा आउँछन्। त्यति मात्र होइन, मानिसको जन्मदेखि मृत्युसम्मको जीवन संस्कृतिमा बाँस अपरिहार्य छ। समुदायमा बाँसबाट सामग्री बनाउने पुस्तौनी सिप भएका मानिसहरू अहिले पनि भेटिन्छन्। पुर्खाबाट पुस्तान्तरित सिपबाट बनाइएका सामग्री घरायसी उपयोगका लागि मात्रै आय आर्जनको माध्यम बनिरहेको छ। नेपालको भौगोलिक अवस्था हेर्दा हिमालदेखि तराईसम्म बाँसको उपलब्धता सुलभ छ, तर हामीले यसको महत्त्व अझै ठम्याउन सकिरहेका छैनौँ। यही विषयहरूलाई मध्यनजर गर्दै बाँस सम्बन्धी विभिन्न सम्भावना, अवसर र चुनौतीहरूको खोजी गर्न, बाँस खेतीलाई सुधार गर्न, खाली जग्गामा बाँस खेती गरी किसानको आय आर्जन बढाउन, भूक्षय नियन्त्रण, कार्बन उत्सर्जनको असरलाई न्यूनीकरण गरी वातावरण संरक्षण, जलवायु परिवर्तन नियन्त्रण, पर्यावरणीय संरक्षण गर्न, बाँसको अध्ययन तथा अनुसन्धान केन्द्र स्थापना गर्न, बाँस प्रवर्धन गर्न सरकारको ध्यानाकर्षण गराउने उद्देश्यका साथ कोशी प्रदेशको पहाडी जिल्ला खोटाङको दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकामा नेपालमै पहिलो पटक राष्ट्रिय स्तरको बाँस सम्मेलन सम्पन्न भएको छ।
हाम्रो गाउँघर, हिमाल, पहाड, तराई सबै ठाउँमा चाहिँ बाँस र बाँसजन्य विभिन्न खालका चाहिँ उहरू चाहिँ सामग्रीहरू पाइन्छ, रुख बिरुवाहरू पाइन्छ। तर यसको चाहिँ राज्यले सदुपयोग गर्न सकेन। उत्तरतिर चीन र दक्षिणतिर हामीले भारतको हेऱ्यौँ भनेदेखि बाँसबाट त्यहाँ सरकारले चाहिँ लाखौँ रुपियाँ, करोडौँ रुपियाँ, अरबौँ रुपियाँको चाहिँ आय आर्जन गरेको देखिन्छ। तर हामीले चाहिँ त्यो बाँसको महत्त्वलाई बुझ्न सकेनौँ। यो बाँसको महत्त्व बुझाउनको लागि चाहिँ स्थानीय तहबाट केन्द्रीय सरकारसम्म झकझक्याउनुपर्छ भन्ने एउटा उद्देश्य भयो। अर्को सँगसँगै चाहिँ यो हाम्रो खोटाङमा अत्याधिक बाँस पाइन्छ। 5 रुपियाँदेखि तपाईँको चाहिँ 50 रुपियाँ 100सम्म पनि बिक्री नहुने अवस्था छ। कतिपय मान्छेहरूले चाहिँ सहज ढङ्गले लान्छन्। 50 रुपियाँ घराची बेच्नुपर्ने अवस्थाको त्यो बाँसलाई कसरी हामीले 200को बनाउने, कसरी 500को बनाउने, हस्तकलाको माध्यमबाट कृषकसँग हामीले कसरी जोड्न सक्दछौँ, उहाँहरूको जीवनस्तर कसरी उठाउन सक्दछौँ। वैदेशिक रोजगारमा गएका धेरै व्यक्तिहरू चाहिँ पसिना बगाइरहनु भएको छ, रोजगारीको लागि जानुभएको छ भने केही न केही व्यक्तिहरूलाई चाहिँ हामीले यो बाँसको प्रवर्धन गर्न सक्यौँ भनेदेखि रोजगारीमा जोड्न सकिन्छ, उहाँहरूलाई आत्मनिर्भर बनाउन सकिन्छ भन्ने उद्देश्यसहित हामीले बाँस सम्मेलनको कुरा उठान गऱ्यौँ। हाम्रै गाउँठाउँमा भएको संस्कृति र सभ्यतामा उपयोग हुने, अहिले सबैभन्दा धेरै उपयोग हुने भनेको किराँत सभ्यता र संस्कृतिमा बाँसको प्रयोग हुन्छ। जन्मदेखि मृत्युसम्म हरेक संस्कारमा बाँसको प्रयोग नभइकन चाहिँ तपाईँको कुनै पनि संस्कार अगाडि बढ्दैन। हिन्दू संस्कारमा पनि जन्मदेखि मृत्युसम्म चाहिँ बाँसको प्रयोग हुन्छ। त्यस कारण यो बाँसको चाहिँ धार्मिक, सांस्कृतिक र व्यावहारिक जीवनमा यति धेरै महत्त्व छ। हामीले जानी नजानी, चाहेर नचाहेर बाँसको प्रयोग गर्छौँ, तर यसको चाहिँ मूल्य हामीले थाहा पाएनौँ। यसको चाहिँ राज्यले मूल्य निर्धारण गर्दैन, यसलाई चाहिँ व्यवस्थित गर्न सकेन, आय आर्जनको बाटो बनाउन सकेन। त्यस कारणले हामीले चाहिँ यो कुरालाई उठान गरेका हौँ।
बाँसको गरिमा र महत्त्वलाई अझ बढोत्तरी दिन दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाले आयोजना गरेको बाँस सम्मेलनले आम नेपालीको जीवनशैलीको हिस्सा रहेको बाँसलाई स्वरोजगार र आय आर्जनको भरपर्दो माध्यम बनाउन सकिने निचोड मात्र निकालेको छैन। यसबाट रोजगारीको लागि विदेशको निर्भरता घटाउने र आय आर्जनको बाटो समेत देखाउन सफल भएको छ। बाँस सम्मेलनको उद्घाटन कार्यक्रममा सङ्घीय सांसदहरू, प्रदेशका मन्त्री र सांसदहरू, गभर्नर, विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाका प्रमुख, जिल्लाका 10वटै स्थानीय तह तथा जिल्ला बाहिरका स्थानीय तहका प्रमुखहरूको उपस्थिति थियो। सम्मेलनमा जिल्ला बाहिरबाट मात्र 300 भन्दा बढी अतिथिको उपस्थिति रहेको थियो। यसरी एकै ठाउँमा विभिन्न निकाय र तिनै तहका सरकारहरूको उपस्थितिले बाँसलाई दिगो आय आर्जनको बाटो बनाउन समन्वयकारी भूमिकाको विषयलाई समेत थप उजागर गरेको छ।
हामीसँग भएको यो प्राकृतिक स्रोत जसलाई हामी हरियो सुनको रूपमा चिन्दछौँ, जुन वास्तवमा गरिबको साथी र धनीको सौखको रूपमा यो बाँस रहेको छ, यो बाँसको दिगो उपयोग गर्ने गरी यसको उत्पादनलाई विविधीकरण गर्ने गरी र स्थानीय तहहरूमा प्रयोग हुने जुन बाँसका सामग्रीहरू छन् तिनलाई प्रयोग, तिनको दिगोपना, तिनको बलियोपना लाई सुनिश्चित गर्नका लागि बाँसको खेती गर्ने प्रणालीलाई, प्राकृतिक रूपमा रहेको बाँसलाई उपयोग गर्ने प्रणालीलाई, तिनको ट्रिटमेन्ट उपचार गर्ने र त्यसपछि उपचार गरिएको बाँसको लामो आयु हुने हुँदा तिनलाई प्रयोग गरेर त्यसबाट उत्पादन बनाउने प्रणालीलाई, किसानको उत्पादनलाई बजारसँग जोड्ने एउटा बजारीकरणको प्रणालीलाई र बजारमा आइसकेका बाँसहरूलाई विविधीकरण गरेर तिनको उपयोग बढाउँदै हामीले विभिन्न काठजन्य अथवा फर्निचर, अल्मुनियम र स्टिलजन्य सामग्रीहरूमा गरिरहेको आयातलाई थोरै मात्रै भए पनि हाम्रै बाँसको उत्पादनले उपयोग गरेर त्यो आयातलाई प्रतिस्थापन गर्ने प्रणालीलाई अगाडि लैजानको लागि यो सम्मेलन, अहिलेको छलफल यसका लागि एउटा आधारशिला र कोसेढुङ्गा साबित हुन सक्छ भन्ने अपेक्षा गरेका छौँ। अन्तर्राष्ट्रिय क्षेत्रमा बाँस धेरै उपयोग हुने प्रजातिहरूमध्ये हो। बाँस वास्तवमै अब हामी नेपाली भन्ने गर्छौँ, हाम्रो सास रहुन्जेल बाँस, सास गइसकेपछि पनि बाँस भनेपछि त्यस्तो हाम्रो हरेक जाति, धर्म, संस्कृति, परम्परा, हरेक समुदायमा जुनसुकै ठाउँमा चाहिँ प्रयोग हुने यो बाँसको उपयोग राष्ट्रिय क्षेत्रमा पनि भइरहेको छ। यसलाई अहिले त हामीले राष्ट्रिय क्षेत्रमै अगाडि बढाउनु पर्ने आवश्यकता छ। तथापि यो बाँसलाई हामीले निर्यात गरेर यो निर्यातजन्य सामग्रीको रूपमा निर्यात गरेर अगाडि लैजानलाई केही योजनाबद्ध हिसाबले अगाडि लानुपर्छ। यो यस्तै रूपमा कच्चा बाँसको निर्यात हुन गाह्रो छ, कच्चा बाँस चाहिँ हजुरको उपयोग हुँदैन र यसलाई ट्रिटमेन्ट गरेर आफैले प्रयोग गर्ने अनि त्यसपछि यसलाई चाहिँ निर्यातका लागि अगाडि लैजान सक्ने हो भने यसको सम्भावना छ। यसलाई योजनासहित काम गर्नुपर्छ। सरकार, निजी क्षेत्र र हजुरको गैर सरकारी क्षेत्र सबैको साथ यसमा एकैचोटि चाहिन्छ। हरित अर्थतन्त्रलाई सघाउ पुर्याउनको लागि हाम्रो जुन जमिनमा अहिले भइरहेको बाँस छ, यसले जमिनको ढकाउलाई, जमिनको कभरलाई यसले संरक्षण गरिदिएको छ, भूमिको संरक्षण भएको छ, पानीको संरक्षण भएको छ, हाम्रा खोल्सा नाला, नदी नालाका किनारहरू संरक्षण भएका छन्। त्यसले हाम्रो उत्पादन गर्ने क्षेत्रलाई संरक्षण गरेको छ। त्यसपछि यसले उत्पादन बढाइदिएको छ। हेर्नुहोस्, बाँस त एकदमै छिटो बढ्ने प्रजाति हो। बाँस अन्य चिजभन्दा छिटो बढ्ने, धेरै चिजमा प्रयोग हुने भएको हुनाले गर्दा यसले चाहिँ तपाईँको बजारमा सामग्रीहरू ल्याउनका लागि यसले धेरै ठुलो सपोर्ट गरेको छ। त्यसदेखि बाहेक हामीले अहिले प्रयोग गर्ने आयातित धेरै चिजहरूलाई बाँसको सामग्रीहरूले विस्थापन गर्न सकिन्छ। हाम्रो घर करेसादेखि लिएर ठुला ठुला होटल, फर्निचर यी जस्ता धेरै चिजहरूमा बाँस चाहिँ उपयोग हुन्छ भने यी चिजहरूको उत्पादन बढाउने, उत्पादनको विविधीकरण गर्ने, व्यापारलाई विस्तार गर्ने र उत्पादनलाई बजारसँग जोड्ने काम गर्ने हो र यसले चाहिँ उद्यमको विकास गर्ने हो भने यसले स्थानीय तहमै रोजगारी सिर्जना गर्न मद्दत पुर्याउँछ। र त्यसर्थ हाम्रो हरित अर्थतन्त्र भनेको हामीले माटो, पानी, हाम्रो हावा जोगाउँदै जलवायु परिवर्तनसँग पर्ने, अब जलवायु परिवर्तनबाट पर्ने नकारात्मक असरहरूलाई कम गर्दै तपाईँको कार्बन सञ्चितीकरण बढाउँदै सकेसम्म हरितगृह ग्यासहरूको उत्सर्जन कम गर्ने गरी आफ्नै खेतबारीमा भएको वनस्पतिलाई, आफैले हुर्काइराखेको वनस्पतिलाई अझै धेरै मात्रामा खेती गरेर यसबाट हामीले हरित उत्पादन धेरै लिन सक्छौँ र जलवायु परिवर्तनमा नकारात्मक असर पार्ने धेरै उद्योग धन्दाहरूलाई र तिनको उत्पादनलाई कम गर्न सक्छौँ र त्यसरी नकारात्मक चिजवस्तुहरूलाई विस्थापन गरेर सकारात्मक चिजवस्तुतिर लैजाने हो भने यसले हरित अर्थतन्त्रमा, उद्योगमा र रोजगारीमा सहजै सघाउ पुर्याउन सक्छ भन्ने मलाई लाग्छ।
जहाँ बाँस त्यहाँ जीवन, जहाँ जीवन त्यहाँ बाँस भन्ने मूल नाराका साथ सञ्चालन भएको सम्मेलनको आयोजकहरूमा नगरपालिकासँगै वन तथा प्रशिक्षण केन्द्र बबरमहल, पर्यटन वन तथा वातावरण मन्त्रालय कोशी प्रदेश र ग्रीन ब्याम्बो क्रिएसन ललितपुर रहेका थिए। बाँस सम्मेलनमा विज्ञहरूबाट 2 दर्जनभन्दा बढी कार्यपत्र प्रस्तुत गरिएको छ। बाँसको प्रवर्धन गर्दै यसबाट आय आर्जन गर्ने मुख्य लक्ष्य लिएर आयोजना गरिएको सम्मेलनमा नेपालमा पहिलो पटक सरकारी तथा गैर सरकारी निकायका 100, वन उपभोक्ता समूहका 100, विश्वविद्यालय तथा अनुसन्धान केन्द्रका 50 र हजारौं विद्यार्थीहरूको सहभागिता रहेको थियो।
ग्रिन इम्प्याक्ट नेपाल भन्ने संस्थाबाट चाहिँ हामी रिप्रेजेन्ट गर्दैछौँ। खासमा ग्रिन इम्प्याक्ट नेपाल भनेर चाहिँ हामी जस्तै युवाहरूले चाहिँ यो खोलेको संस्था हो र चाहिँ यो वन वातावरण, जलवायु परिवर्तन, क्लाइमेट चेन्जहरूको विधामा चाहिँ हामी काम गर्दैछौँ। र यो हामी प्रथम बाँस सम्मेलनमा चाहिँ आज रिप्रेजेन्टेटिभ भएर चाहिँ किन बाँसलाई प्रमोट गर्नुपर्छ, क्लाइमेट चेन्जको हिसाबले बाँस चाहिँ किन इम्पोर्टेन्ट हुन्छ, क्लाइमेट चेन्ज मिटिगेसनमा र चाहिँ क्लाइमेट चेन्ज एडाप्टेसनमा बाँसको रोल के हुनेछ भनेर चाहिँ हामी यहाँ सबैको सामु चाहिँ एउटा प्रेजेन्टेसन पनि दिनेछौँ। त्यही भएर अबको युवाहरूले चाहिँ बाँसलाई प्रमोट गरेर र अझै हिजोबाट चाहिँ के थाहा भयो भने बाँसको युज मात्रै होइन, यसलाई चाहिँ टेक्नोलोजीसँग जोडेर कसरी चाहिँ अब यो जुन हाम्रो यो ग्लोबल एउटा चाहिँ प्रब्लम छ, च्यालेन्ज छ, ग्लोबल वार्मिङ अथवा हाम्रो क्लाइमेट चेन्ज भन्छौँ, त्यसलाई चाहिँ हामीले कसरी अब त्योसँग एड्याप्ट गर्ने, त्योसँग चाहिँ त्यसलाई चाहिँ कसरी हामीले मिटिगेट गर्ने भनेर चाहिँ हामीले यो चाहिँ अब सायद प्रमोट गर्नु जरुरी छ जस्तो लाग्छ। रुख बढ्न त धेरै बेर लाग्छ, हामीलाई धेरै समय लाग्छ, 20 वर्ष लाग्छ, 30 वर्ष लाग्छ, तर बाँस चाहिँ एकदमै चाँडो चाहिँ बढ्ने भएको कारणले गर्दाखेरि यसले चाहिँ धेरै यो वायुमण्डलका चाहिँ कार्बनहरू, कार्बन डाइअक्साइडहरू चाहिँ यसले क्याप्चर गर्छ, लिन्छ र त्यही भएर चाहिँ यसले छिटोभन्दा छिटो चाहिँ धेरै कार्बन स्टोरेज, हामी सिक्वेस्ट्रेसन पनि भन्छौँ, कार्बन सिक्वेस्ट्रेसनमा हेल्प गर्छ। र अर्को भनेको चाहिँ के अरे यो हाम्रो रुखको त यो कार्बन चाहिँ अब हामीले कार्बन के अरे सिक्वेस्टर गर्यो, स्टोर गर्यो, त्यसको लागि मार्केट छ, हामी त्यो कार्बन ट्रेड गर्न सक्छौँ। तर ब्याम्बोको चाहिँ अहिले त्यस्तो छैन, तर त्यसको पनि प्रोस्पेक्ट हुनसक्छ भन्ने कुरा पनि छ। र एडाप्टेसनकै हिसाबमा अब हाम्रो क्लाइमेट चेन्जको इम्प्याक्ट्सहरू फेस गर्ने त लोकल लेभलमै हो, जति ग्लोबल चाहिँ इस्यु भए पनि फेस गर्ने लोकल कम्युनिटीले नै हो। त्यही भएर कम्युनिटीमा अब चाहिँ बाढी नियन्त्रणदेखि लिएर पहिरो नियन्त्रणमादेखि लिएर त्यसपछि अब चाहिँ दिगो जीविकोपार्जनको कुरा पनि आउँछ, यी सबैमा चाहिँ बाँस एकदमै महत्त्वपूर्ण छ भनेर चाहिँ यो यसको चाहिँ रोल चाहिँ त्यसरी हुन्छ क्लाइमेट चेन्ज मिटिगेसन र एडाप्टेसनमा।
बाँसको उपयोगितालाई व्यवहारमा कार्यान्वयन गर्न र सरकारले स्थानीय सामग्री प्रयोग गर्ने नीति व्यवहारमा कार्यान्वयन गर्न गराउन खबरदारी गर्ने उद्देश्यले आयोजना गरिएको सम्मेलन शनिबार सम्पन्न भएको हो। 35 बुँदे घोषणापत्र जारी गर्दै सम्मेलन सम्पन्न भएको छ। घोषणापत्रमा बाँस खेती प्रवर्धन र दिगो व्यवस्थापन गर्न बजारको माग अनुसार बाँसका विविध प्रजातिको व्यावसायिक खेती प्रवर्धन गर्ने, बाँसका बिरुवाको उत्पादन तथा खेती विस्तार गर्ने, नदी किनार, बाँझो भूमि र सामुदायिक वनहरूमा गैर कृषि भूमिमा बाँस रोपणलाई प्रवर्धन गर्ने, बाँस खेती सम्बन्धी अध्ययन, अध्यापन, अनुसन्धान तथा ज्ञान आदान प्रदानलाई प्रोत्साहन गर्ने, स्थानीय मौलिक कला, संस्कृति र परम्परागत ज्ञानको संरक्षण गर्दै पुस्तान्तरण गर्ने उल्लेख गरिएको छ। यस्तै बाँस उद्योग तथा बजार विकास सुदृढीकरणका लागि बाँसमा आधारित उद्योगमा दक्षता र उत्पादन गुणस्तर सुधार गर्न रणनीतिक व्यावसायिक नमुना विकास गर्ने, आधुनिक प्रविधियुक्त तथा नवीनतम उत्पादनलाई प्रवर्धन गर्ने, बाँस उत्पादनको विविधीकरण गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा प्रवर्धन गर्ने लगायतका विषयहरू घोषणापत्रमा उल्लेख गरिएको छ।
यो बाँस सम्मेलनबाट एउटा के अरे म्यासेज दिन्छ, सन्देश के दिन्छ भनेदेखि प्राकृतिक चिजलाई प्रयोग गरौँ र त्यसबाट पनि समृद्धि हुन सकिन्छ। त्यसलाई बजाउन सकेपछि, त्यसलाई बिजनेसको रूपमा पनि ल्याउन सकेपछि त्यो राम्रो हुन सकिन्छ, यो समृद्धि पनि हुन सकिन्छ, आर्थिक उन्नति पनि हुन सकिन्छ। त्यसबाट त एउटा रोजगारीको पनि सिर्जना भयो। त्यो सामग्रीहरू बनाउने, धेरै किसिमका सामग्रीहरू बनाउने जुन कलाकर्मी साथीहरू हुनुहुन्छ, ती साथीहरू रोजगारी पनि पाइयो। र अर्को पक्ष के भयो, प्राकृतिक चिजलाई सदुपयोग पनि गर्न सफल भयो। त्यसबाट सौन्दर्यता पनि बढ्ने भयो र हामीसँग उत्पादन भएका चिजहरू अर्को देशमा लगेर बेच्न पाउँदा, व्यवसाय गर्न पाउँदा त्यो पनि राम्रो हुन्छ। यो तिनै तहको सरकारले लाई एकै ठाउँमा बसेर यस्ता कार्यक्रमहरू जो हामीसँग भएका साधन स्रोतहरू छ त्यसलाई धेरैभन्दा धेरै उपयोग गर्नको लागि यस्तै कार्यक्रमहरू गर्नुपर्छन्। जस्तो कृषिमा पनि धेरै सम्भावनाहरू छ, पर्यटनमा धेरै सम्भावनाहरू छ। अहिले कोशी प्रदेश सरकारले पर्यटन वर्ष 2082 पनि घोषणा गरेको छ। यो पर्यटन वर्ष घोषणा गर्नुको अर्थ धेरैभन्दा धेरै, अधिकभन्दा अधिक पर्यटकलाई कसरी कोशी प्रदेशमा ल्याउने, नेपालमा कसरी ल्याउने। नेपालमा पहिलोपल्ट बाँस सम्मेलन भयो। यो बाँस सम्मेलनबाट देशभरिमा एउटा राम्रो सन्देश प्रभाव हुने काम भएको छ, सन्देश जाने काम भएको छ। बाँस सबै ठाउँमा पाउने चिज हो, त्यसमा पनि जहाँ भिरालो ठाउँ छ, उकालो ठाउँहरू छन्, जहाँ धेरै कम पानी जम्ने ठाउँहरू छन्, त्यस्तोहरूमा बाँस हुन्छन्। त हाम्रो देशमा पर्याप्त रूपमा बाँस भइरहेछ, उब्जाइरहेछ। त्यसलाई सदुपयोग गर्न हामी नेपालीले जानेनौँ। अब यो सम्मेलनले गर्दा हो बाँसले पनि यो के अरे बाँसको पनि सामग्री बन्न सकिन्छ, यसबाट पनि समृद्धि हुन सकिन्छ, यसबाट पनि बिजनेस व्यवसायमा रोजगारी बढाउन सकिन्छ भनेर यसको सम्मेलनको एउटा खास उद्देश्य पनि हो। प्राकृतिक चिजको पनि सदुपयोग गर्न सकिन्छ र त्यसबाट समृद्धि हुन सकिन्छ भन्ने यो सम्मेलनको मूल अर्थ लाग्न सकिन्छ। र यसबाट कोशी प्रदेशले अपेक्षा गरेका कुरा के हो भनेदेखि यहाँबाट म अस्ति इलाम घुम्न जाँदा इलाममा चिया, त्यसपछि सुपारी, एलाइची, अनि यो बाँस, अम्लेसो जसलाई कुच्चो भन्छौँ, यी यावत चिजको व्यवसाय राम्रो हुन्छ, व्यापार राम्रो हुन्छ। हामीसँग भएको कृषिमा चिजहरू त्यो भारतमा कतै पाउँदैन, अन्य मुलुकमै पाउँदैन। अकबरे खोर्सानी तपाईँ कतै पाउनुहुन्न, हाम्रै देशमा यही ठाउँमा हुने हो। अम्लेसो अरू ठाउँमा पाउँदैन, यही ठाउँमा हुने हो। लगायत यस्ता चिजहरू छन्, अरू कतै पाउँदैन। यस्ता सम्मेलनहरूबाट हामीसँग भएको चिजहरूलाई प्रचार प्रसार गर्नको लागि ठुलो मद्दत गर्छ भन्ने मैले विश्वास लिएको छु।
बाँससँग सम्बन्धित अध्ययन, अनुसन्धान, नवप्रवर्तन तथा क्षमता अभिवृद्धिका साथै बाँस सम्बन्धी अध्ययन अध्यापनका लागि कार्यक्रम सञ्चालन गर्ने, बाँसमा आधारित निर्माण सामग्री तथा वातावरण मैत्री नवीन प्रविधि प्रवर्धन गर्ने, बाँसलाई संरचनात्मक सामग्रीका रूपमा प्रमाणीकरण तथा स्वीकृतिका लागि पहल गर्ने, अनुसन्धानकर्ता, उद्यमी र सरोकारवालाहरू तथा नीति निर्माताबीच सहकार्य प्रवर्धन गर्ने लगायतका विषयहरू सम्मेलनको निष्कर्ष बनेका छन्। वातावरणीय तथा जलवायु चुनौतीको समाधान गर्न वन विनाश रोकथाम, माटो कटान न्यूनीकरण तथा बाँसको भूमिकालाई प्रवर्धन गर्ने, ठूलो परिमाणमा बाँस रोपणलाई प्रोत्साहित गर्ने, प्लास्टिकजन्य फोहोर न्यूनीकरणका लागि बाँसमा आधारित विकल्पहरू प्रवर्धन गर्ने घोषणापत्रमा उल्लेख गरिएको छ।
पुरातन रूपमा पनि बाँसको प्रयोग व्यापक रूपमा हुँदै आएको हो। बाँस एउटा सामान्य रुख मात्रै होइन, यो अचम्मकै रुख छ, हामी सबैलाई थाहा छ। यसको ग्रोथको कुरा गर्ने हो भने साउनमा उम्रिया छ कि छैन भनेर हेरिरहेको बाँस मङ्सिरसम्म पुगिराख्छ नि, यसरी हेर्नुपर्ने हुन्छ। भन्नुको अर्थ त्यति चाँडो ग्रो हुने, त्यति चाँडो बढ्ने वनस्पति मध्येको सल्लोको प्रयोग होला, गोटो बनाइएला, बिहालो पारिएला, दाउरा चिरिएला, त्यसको काठ बनाइएला, होइन? त्यसै गरी साबुन पनि प्रयोग होला, महत्त्वपूर्ण रुखहरू छन्। तर यसरी सयौँ सयौँ वस्तु बनाउने कुनै बिरुवा छ, कुनै रुख छ भने त्यो बाँस हो।
साथै सम्मेलनले रोजगारी तथा जीविकोपार्जन विस्तारका लागि बाँस आपूर्ति श्रृङ्खलालाई सुदृढ गरी कृषक, उत्पादक, डिजाइन तथा बजार व्यवस्थापन गरी विभिन्न क्षेत्रमा रोजगारी सृजना गर्ने, बाँस शिल्पकार तथा उद्यमीका लागि सिप विकास एवं क्षमता अभिवृद्धि कार्यक्रमहरू सञ्चालन गर्ने लगायतका विषयमा पनि सम्मेलनले जोड दिएको छ।
मैले परम्परादेखि यो बाँसको सम्बन्धमा काम गरिरहेको छु। यो हाम्रो पहिलादेखि के कस्तो भने नाङ्लो डालो यता गरौँदा गर्दा गर्दै मैले ह्यान्डिक्राफ्टको उसमा लागेको हो। राम्रो त मलाई त खुसी लागेको छ। त्यसमा चाहिँ धेरै मलाई उत्पादन गर्न सके त हुने जस्तो लाग्छ। अब एउटा वितरण एउटा कुनै संस्था छ भने म त्यसमा त उ गर्न चाहन्छु भने यो त अब संस्थाले चाहिँ अलिकति हामीलाई सहयोग गरिदिनु भयो भने हामी अलिकति माथि जान सक्छौँ। संस्थाबाट बिना हामी सक्दैनौँ होइन। अब बाँस अब कहाँ कहाँ लिन जानुपर्ने हुन्छ, त्यो अलिकति हामीले स्रोत पायो भने झन् हामीले गर्न सक्छौँ कि त्यसमा चाहिँ।
यसका साथै खोटाङमा बाँस सङ्ग्रहालय स्थापना गरी बाँसको राजधानीको रूपमा पहिचान दिलाउन पहल गर्ने, खोटाङको दिक्तेलमा बाँस अध्ययन तथा अनुसन्धान केन्द्र स्थापना गर्न पहल गर्ने, राष्ट्रिय बाँस सम्मेलन सुरु भएको दिन फागुन 15 गतेका दिन राष्ट्रिय बाँस जागरण दिवसका रूपमा मनाउन पहल गर्ने लगायतका विषय पनि सम्मेलनबाट निष्कर्ष निकालिएको छ।
वास्तवमा हामी मर्दा र मर्दा चाहिने, जन्मिने साथ नामाकरण गर्ने साथ साना बालक र बच्चाको सँगै सँगै राखेर बच्चा आमाको काखमा क्षणिक सुत्छन्, तर पेटमा सुत्नु सक्दैन, हल्लिरहेको बोक्रो खोजेको हुन्छ, त्यही बाँसबाट बनेको बोक्रो खोजिरहेको हुन्छ। नामाकरणसँगै छेउमा बच्चामा राखिने बोक्रो अनि यो पृथ्वीमा, यो धरतीमा, धरती छोड्ने बेलामा चाहिने बेला चाहिने फेरि पनि मलामीलाई हामी सबै भेला भएर मलामीहरूलाई चाहिने बाँस, यसको उपदेयता, यसको आवश्यकता महसुस गर्ने चिजको आज यो वनस्पति जन्ने, बाँस जन्ने कुराको महत्त्व कति छ भन्ने कुरा हामी जन्मदादेखि मर्दासम्म चाहिने चिजको आज यो वस्तुको आज हामी छलफल चलाइरहेको छौँ र यो बाँस मार्फत यसलाई फेरि पनि खोटाङलाई दिक्तेल रूपाकोट बडवागढी मात्र नभएर दसैँवटा पालिका खोटाङलाई त्यति मात्र नभएर प्रदेशलाई मात्र नभएर देशलाई नै समृद्धि बनाउनुको लागि, सुखी नेपाली समृद्ध नेपाल निर्माण गर्नुको लागि यो सम्मेलनले अझ धेरै यसको बाँसको उपयोगिता गर्ने कुराले गर्दाखेरि एउटा माइलस्टोन कोसे बुँदाको रूपमा यो सम्मेलन साबित हुनेछ भन्ने मैले आशा लिएको छु।
3 दिनसम्म आयोजना भएको सम्मेलनमा देशभरका बाँससँग सम्बन्धित उद्यमीहरूले 24वटा स्टल राखेका थिए। खोटाङका उद्यमीहरूले जिल्लामा उत्पादित विभिन्न किसिमका उत्पादन लगायत खानपानका परिकार समेत राखेका थिए। 3 दिनसम्म बाँससँग सम्बन्धित विभिन्न कार्यपत्रहरू प्रस्तुत गरिएको थियो। विभिन्न क्षेत्रका विषयविज्ञहरूले बाँससँग सम्बन्धित विषयमा आफ्नो कार्यपत्र प्रस्तुत गरेका हुन्।
बाँस भनेको चिज चाहिँ अब विभिन्न आँखाले हामी हेर्छौँ। कतिपयले त्यसलाई जीवनदेखि मरणसम्म जोड्छ भने कसैले यसलाई चाहिँ इन्भेस्टमेन्टको हिसाबले, लगानीको हिसाबले सोध्छ, कोही चाहिँ लाइभलीहुडसँग, जीविकोपार्जनसँग जोडेका हुन्छन्। मेरो प्रस्तुति चाहिँ अलिक फरक ढङ्गको छ। म चाहिँ के भनेका, मेरो भनाइ के हो भन्दा चाहिँ दुईवटा विपद हामीसँग भयो। दुईवटा विपद भनेको एउटा दुईचोटि भुइँचालो आयो ठुलो, अनि एउटा चाहिँ बाढी तराईको, तिनटैको केस स्टडी बनाएर म चाहिँ के देखेँ भन्दा जब यस्तो विपद आयो बेलामा बाँसको रोल चाहिँ के रहेछ त भन्ने कुरा चाहिँ मेरो कार्य प्रस्तुतिमा हो। र के रिजल्ट आएको छ भन्दा अरू बेलामा विपद परेको बेलामा चाहिँ मान्छेले चाहिँ त्यसको मिसयुज गर्छ भने यो बाँस भन्ने चिज कस्तो रहेछ भने पहिलो चाहिँ इज्जत बचाऊ, मानवता देखाऊ भनेर अनि उसको टहरो बनाउनलाई, उसको घर बनाउनलाई चाहिँ 60% 70% मान्छेहरूले चाहिँ फ्रीमा, जोसँग बाँस छ ऊ चाहिँ फ्रीमा चाहिँ बाँस दिएर आफ्नो छरछिमेकीको चाहिँ इज्जत बचाएको देखिन्छ। त्यसैले मेरो प्रस्तुतिमा के देखाइयो भन्दा चाहिँ यसलाई चाहिँ अरू चिजभन्दा जोड्न मिल्दैन। यो चाहिँ वास्तवमा संस्कृतिभन्दा पनि के हो त मानवतासँग जोडेर मेरो चाहिँ प्रस्तुति छ सर। क्लाइमेट चेन्ज भनेको सबैको आफ्नो आफ्नो आँखा हुन्छ सर हेर्ने। मैले हेर्ने क्लाइमेट चेन्ज चाहिँ कस्तो हो भन्दा जब कार्बनको फ्लो माथि गयो नि, जब कार्बन चाहिँ उत्सर्जन हुन थाल्यो भने त्यसलाई चाहिँ कन्जर्भ गर्ने भनेको हरियो पात बिरुवा नै हो। र त्यसमा पनि कुन चाहिँ बढी हो भन्दा चाहिँ जो फास्ट ग्रो गर्छ अरे के, जसको कि ग्रो चाहिँ फास्ट छ उनीहरूले चाहिँ बढी सञ्चित गर्न सक्छ। र यो चाहिँ कस्तो रहेछ भने फास्ट ग्रोइङ प्लान्टको पर्ने भएको हुनाले यसको रोल चाहिँ एकदम इम्पोर्टेन्ट छ भनेर।
बाँससँग सम्बन्धित काम गरिरहेका विभिन्न निकायहरूसँगको सहकार्यमा तीनवटै तहका सरकारको संयुक्त आयोजनामा प्रथम राष्ट्रिय बाँस सम्मेलन सम्पन्न भएपछि स्थानीय बाँस उद्यमी तथा व्यवसायीहरू पनि उत्साहित भएका छन्। एकै ठाउँमा सरकारी, गैर सरकारी लगायत विभिन्न निजी क्षेत्रको सहभागितामा आयोजना गरिएको यो कार्यक्रमले सङ्घीय सरकारको समेत ध्यान खिचेको छ। अनुत्पादक क्षेत्रको रूपमा प्रयोग हुँदै आएको बाँसको उपयोगिता बढाउन बजेटको व्यवस्था गर्नेदेखि हरेक कार्यालयहरूमा बाँसको प्रयोगलाई जोड दिइएको छ।
बाँसको विकासमा नेपाल सरकार, प्रदेश सरकार तथा स्थानीय सरकारहरू आफ्नो क्षेत्रबाट लागिरहेका छन्। नेपाल बाँस र बेत सम्बन्धी अन्तर सरकारी संस्था इन्बाको हाल अध्यक्ष राष्ट्रको रूपमा रहेको छ। मैले हाल 51वटा देशहरू रहेको यस संस्थाको अध्यक्षको रूपमा संसारभरिका 51वटा राष्ट्रलाई बाँस तथा बेत विकासको लागि हामीले नै नेतृत्व गरिरहेका छौँ। यसै सिलसिलामा नेपालमा बाँस तथा बेत विकासका लागि एकीकृत रणनीतिको आवश्यकता महसुस गरी विगत 10 वर्षभन्दा अगाडिदेखि निर्माण भएको तर विभिन्न कारणले स्वीकृत हुन नसकेको राष्ट्रिय बाँस तथा बेत विकास रणनीति 2081 हालसालै स्वीकृत गरी कार्यान्वयनमा ल्याएको छु र भर्खरै हामीले त्यसको अहिले अनावरण पनि गरेका छौँ। कुनै नीति रणनीति आफैमा पूर्ण हुँदैन। यसलाई तपाईँ हामीले कार्यान्वयन गरी लक्ष्य हासिल गर्न एकीकृत कार्यान्वयनको खाँचो छ। हामी यस रणनीतिलाई एक थान दस्तावेजको रूपमा मात्र नभई कार्यान्वयन गरी समृद्धि र दिगो समाज र सुखी समाज निर्माण गर्ने माध्यमको रूपमा विकास गर्न चाहन्छौँ। नेपाल सरकारले आगामी वर्षबाट यस रणनीतिको कार्यान्वयन र बाँस तथा बेत विकासका लागि ठोस बजेट र कार्यान्वयन कार्यक्रम सञ्चालन गर्नेछ भन्न चाहन्छु।
विश्वमा 1462 भन्दा बढी प्रजातिका बाँस पाइने अनुमान छ। नेपालमा मात्रै 53 प्रजातिका बाँस पाइने विज्ञहरूको दावी छ। त्यसमा पनि खोटाङमा मात्र विभिन्न विज्ञहरूको अनुसन्धान अनुसार 16 प्रकारको बाँसको पहिचान भएको छ। त्यसको वैज्ञानिक परीक्षण भइरहेको नगरपालिकाले जनाएको छ। पछिल्लो समय मूर्तिकलामा समेत बाँसका जराको प्रयोग हुने गरेको छ। बाँसको जरामा विभिन्न कला भरेर हस्तकलाको सामग्री बनाउन थालेको छ। यसको पात पशु चौपायाको आहाराको रूपमा समेत प्रयोग हुने गरेको छ। बाँसबाट भूकम्प मैत्री घर लगायत संरचना बनाउन सकिन्छ। त्यसैले सङ्घीय सरकारले बाँस उपयोग सम्बन्धी नीति बनाइदिए, यसबाट निर्मित सामग्रीहरूको सरकारी दर भाउ तोकिदिए बाँसको उपयोगलाई बढावा दिएर ग्रामीण अर्थतन्त्रलाई समेत थप सुदृढ बनाउन सघाउ पुग्नेछ। दर्शकबिन, नेपालको भौगोलिक अवस्था हेर्दा हिमालदेखि तराईसम्म बाँसको उपलब्धता सुलभ छ, तर हामीले यसको महत्त्व अझैसम्म ठम्याउन सकेका छैनौँ। हाम्रो समुदायमा बाँसबाट सामग्री बनाउने पुर्ख्यौले सिप भएका मानिसहरू अहिले पनि भेटिन्छन्। पुर्खाबाट पुस्तान्तरित सिपबाट बनाइएका सामग्री घराइसी उपयोगका लागि मात्रै आय आर्जनको माध्यम बनिरहेको छ। तर अब यसको दायरा फराकिलो बनाउन आवश्यक छ। आम नेपालीको जीवनशैलीको हिस्सा रहेको बाँसलाई स्वरोजगार र आय आर्जनको भरपर्दो माध्यम बनाउन सकियो भने यसबाट रोजगारीको लागि विदेशको निर्भरता घटाउने मात्र नभएर आय आर्जनको बलियो पक्ष बनाउन सकिनेछ। विश्वमा 1462 भन्दा बढी प्रजातिका बाँस पाइने अनुमान छ। नेपालमा मात्रै 53 प्रजातिका बाँस पाइने विज्ञहरूको दावी छ। त्यसैले बाँसको वैज्ञानिक परीक्षण गरेर तिनै तहका सरकारहरूले बाँस उपयोग सम्बन्धी नीति बनाइदिए, बाँसबाट निर्मित सामग्रीहरूको बजारीकरणको उचित व्यवस्था गरेमा बाँसको उपयोगलाई बढावा दिएर ग्रामीण अर्थतन्त्रलाई थप सुदृढ बनाउन सघाउ पुग्नेछ। हवस् त दर्शकबिन, आजको प्रदेश डायरी कार्यक्रम हामीले नेपालमै पहिलो पटक खोटाङमा आयोजना गरिएको राष्ट्रिय बाँस सम्मेलनको विषय प्रस्तुत गरेका छौँ। कार्यक्रम प्रदेश डायरीको आजको समय सकिएको छ। एनटिभी इटहरी च्यानल हेर्दै गर्नुहोला। नमस्कार।